आसन ग्रहणकै क्रममा यस विद्यालयका प्रधानाध्यापक श्री अमृतमान गुरुआचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। समाजसेवी श्री केशराम तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी श्री गणेशराज पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा समाजसेवी श्री रामप्रसाद पाण्डेज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्री शिवराज पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी व्यक्तित्व डाक्टर माधव प्रसाद सेडाईज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजसेवी श्री अच्युतराज पाण्डेज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई फुलमालाले स्वागत गरिदिनु हुन म विद्यालयका प्रधानाध्यापकज्यूलाई एवं सम्झना सेडाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज जोरदार तालीले हाम्रो अतिथिज्यूहरूको सम्मान कार्यक्रमलाई अझ भव्य बनाइदिनु हुन पनि म अनुरोध गर्दछु। साथै हाम्रा आजका यस कार्यक्रमका विशिष्ट व्यक्तित्व प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू एवं सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनको लागि म यस विद्यालयका शिक्षिका श्री रेणुका रिमाल र दिपा पाठकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू एवं सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई यो राष्ट्रगानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्घाटन गर्ने कार्यक्रम रहेको छ र कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनको लागि म यस कार्यक्रमका ब्यानर खोलेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि एवं अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विद्यालयले वार्षिक उत्सव मनाइरहँदा हाम्रा अभिभावक, हाम्रा शिक्षक साथी, हाम्रा जनप्रतिनिधि, हाम्रा सहयोगी हातहरू हाम्रो विद्यालयमा उपस्थित भइरहँदा मैले स्वागत मन्तव्य व्यक्त गरिरहँदा केही कुराहरू भन्नु नै पर्ने हुन्छ। भन्छन् आगो नबल्दा उल्टो ठोसिन्छ रे अनि आगो बल्छ रे। हामी शिक्षकहरू हाम्रो विद्यालयको शैक्षिक स्तर उकास्नका लागि हर घडी प्रयत्नरत छौँ र कसरी हुन्छ विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ, कसरी हुन्छ विद्यालयमा मेलमिलापको वातावरण सिर्जना गर्न सकिन्छ, कसरी हुन्छ विद्यार्थीहरूलाई जागरुक बनाउन सकिन्छ भन्ने हर प्रयास प्रयत्नमा रहिरहेका हुन्छौँ। हाम्रो शिक्षक प्रतिनिधि साथी, शिक्षक साथीहरू हर हमेसा यसैमा तल्लीन हुन्छौँ, छलफल गर्छौँ। कतिखेर वाद विवाद पनि हुन्छ हाम्रो छलफलको क्रममा, कतिखेर घुर्की लगाउने कुराहरू पनि हुन्छन्, त्यो हाम्रो विद्यालयको आन्तरिक कुराहरू। तर यसैलाई लिएर हाम्रा विभिन्न दलका साथीहरूले शिक्षकहरूलाई कित्ताकाटको दृष्टिकोणले हेर्ने गरेको चाहिँ मलाई दुःख लाग्छ। हामी यहाँ हामीले यो भन्नु नै पर्छ, नेपाल राज्यले, नेपालको कानुनले हामीलाई छुट दिएका कुराहरू छन्, ती कुराहरू मैले यहाँ उजागर गर्नु नै पर्ने हुन्छ। हामी के गर्दैनौँ भने साना साना बच्चाहरूलाई पानी हामी नुहाउन मन लागेको छ, बच्चाहरूलाई पानी छोएर आओ, त्यो पानीमा नुहाउन सकिन्छ कि सकिँदैन, पानी सुरक्षित छ कि छैन, त्यहाँको वातावरण सुरक्षित छ कि छैन, त्यो ठाउँमा गएर हामी नुहाउन सक्छौँ कि सक्दैनौँ, कतै त्यहाँ हामीलाई खतरा त छैन भनेर बच्चाहरूलाई हामी पठाउँदैनौँ। त्यस्तो ठाउँमा हामी बच्चाहरूलाई पठाउँदैनौँ। त्यो पानी नुहाउन ठिक छ भनेर जाँच्ने क्षमता शिक्षकहरू राख्छन्। यो राष्ट्रिय राजनीतिले पनि हामीलाई सिकाइरहेको कुरा हो। शिक्षकहरू यो कुरामा जानकार छन् र बुझ्छन् पनि, थाहा पनि छ। तसर्थ शिक्षकहरूलाई कसैले बाहिरबाट राजनीतिक दलहरूले किता काटमा सङ्ख्या गणना गर्ने काम नगरियोस्। म यहाँ विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि साथीहरूलाई मञ्चबाट उद्घोष गर्न बोलाइएको छ, उहाँहरू आउनुभएको छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। यहाँ शिक्षक सङ्घ र सङ्गठनमा आबद्ध साथीहरू हुनुहुन्छ, हामी एकदम मिलेर बसेका छौँ। हाम्रो विचार राख्ने ठाउँ सङ्घ सङ्गठन होला, हामीलाई राज्यले त्यो छुट दिएको छ, हाम्रो बोल्ने अधिकार त्यहाँ छ, हाम्रो माग त्यहाँ राख्छौँ, हाम्रा असन्तुष्टि त्यहाँ पोख्छौँ, हाम्रो त्यो बेग्लै ठाउँ छ। हामीले त अझ यतिसम्म भनेको छौँ, राजनीतिक पार्टीका नेतृत्व पक्षलाई शिक्षक सङ्घ र सङ्गठन तपाईँहरूको भातृ सङ्गठन नबनाउनुहोस्, तपाईँहरूको झन्डा मुनि हामी बस्दैनौँ, हामी केवल शिक्षक हौँ, हाम्रो हक हित र अधिकारका लागि सङ्गठन माध्यमबाट लड्छौँ। तपाईँहरूसँग हाम्रो कुनै गुनासो पनि छैन, कुनै हाँसो पनि छैन। त्यस कारणले म त नेपाल शिक्षक सङ्घले नेपाली काङ्ग्रेससँग सम्बन्ध नै विच्छेद गर्नुपर्छ भनेर अडान लिने मान्छे म हो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका साथीहरूले पनि त्यही भन्नुहुन्छ। त्यस कारणले हामीमा कुनै गुट छैन, हामीमा कुनै विवाद छैन, हामीमा कुनै असहमति छैन, हामीमा कुनै त्यस्तो किचलो छैन। तर बाहिरका साथीहरूले शिक्षकहरूलाई किताकाट गरिदिने कुराहरू हुन्छ। हाम्रो विद्यालयमा त्यस्ता आवासहरू अब नआओस्, त्यस्ता कुराहरू नभओस्। राजनीतिक पार्टीका साथीहरूले त्यस्ता काम नगरिदिएको खण्डमा शिक्षकहरू अब त्यसमा लालायित भएर जाने पक्षमा छैनन्। यो आजको यथार्थ कुरा हो। अब यहाँ शिक्षकहरूले नै दौडिन बढीभन्दा बढी मैले देख्छु, प्रधानाध्यापक आफैले दौडधुप गरेको पनि हामीले देखेका छौँ। कतिपय ठाउँमा विद्यालयलाई आर्थिक सहयोग जुटाउनु पर्यो, भौतिक सामग्रीहरू जुटाउनु पर्यो, समन्वय गर्नु पर्यो भनेर शिक्षकहरू नै लागि परेको, अधिकांश ठाउँमा शिक्षकहरू नै लागि परेर दौडिएको म देख्छु। योभन्दा अगाडि यही भवन बनाउन पनि लगभग हामी र हाम्रा स्टाफ साथीहरू, प्रधानाध्यापकज्यूको नेतृत्वमा अन्य साथीहरू पनि लाग्नु भएको छ। 9 लाख रुपियाँ उठाएर लिएर आएर यो भवन बनाइएको छ। त्यस्ता दाताहरूको पनि हामीले नाम सङ्कलन गरेर सम्मानका साथ राख्ने हाम्रो योजना छ। हाम्रो विद्यालयले कसैलाई काखा कसैलाई पाखा गर्दैन। राजनीतिक दृष्टिकोणबाट विद्यालय कहिले अगाडि बढ्दैन। हाम्रो सम्बन्ध भनेको अभिभावकसँग हुन्छ, हाम्रो सम्बन्ध भनेको विद्यार्थीसँग हुन्छ, हाम्रो सम्बन्ध भनेको व्यवस्थापन समितिसँग हुन्छ र उहाँहरूले हामीलाई दिएको सुझाव, हामीलाई दिएको सल्लाह अनुसार विद्यालय हर घडी चल्नेछ। त्यो हाम्रो विद्यालयको प्रतिज्ञा हो। तसर्थ मैले यहाँ सङ्घ सङ्गठनका कुरा निकालेँ, यहाँ राजनीतिक पार्टीका कुराहरू पनि गरेँ। यसले गर्दा हाम्रा पार्टी प्रतिनिधिहरूज्यूलाई र हाम्रा निर्वाचित प्रतिनिधिज्यूहरूलाई हामी कहिले पनि अपमान गर्न सक्दैनौँ। हामीले उहाँहरूलाई अपमान गर्दैनौँ, उहाँहरूलाई अपमान पुग्ने शब्द हामी बोल्दैनौँ, किनभने त्यो हामीले यदि बोल्यौँ भने त्यो जनमतको अपमान गरेको हुन्छ। त्यो कुरामा हामी शिक्षकहरू हरदम सचेत छौँ, होसियार छौँ र विद्यालयको उन्नतिमा हरदम हामी लाग्नेछौँ। र यो प्रतिज्ञाका साथै म मेरा उपस्थित सम्पूर्ण मित्रहरूका साथै हाम्रा प्रमुख अतिथि र हाम्रा आमन्त्रित सबजनालाई पुनः स्वागत भन्दै बिदा हुन्छु। धन्यवाद।
आसन ग्रहणको क्रमलाई जोड्न चाहे। आसन ग्रहणको क्रममा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सन्तराम तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। सन्तराम तामाङज्यू। त्यस्तै गरेर त्योभन्दा पनि अर्को यो आज मन्तव्य राख्न इच्छुक हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एवं अभिभावकज्यूहरू एवं इच्छुक महानुभावहरूले कृपया यो मञ्चमा नाम टिपाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। विद्यालयको हालसम्मको सम्पूर्ण गतिविधिहरू प्रस्तुत गरिदिनु हुनको लागि म विद्यालयका प्रधानाध्यापक श्री अमृतमान गुरुआचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विद्यालयलाई यस अवस्थासम्म ल्याउन मेरा धेरै सहयोगी हातहरू धन्यवादका पात्रहरू हुनुहुन्छ। म र मेरो भन्ने भावनाको परित्यागसँगै विद्यालय यस अवस्थामा आइपुगेको छ। अबका दिनहरूमा पनि यस्तै भावनाको साथ अघि बढ्न जरुरी छ। भूकम्प पश्चात भवनहरूले केही पूर्णता पाएको छ। अबका दिनमा विद्यालयले शैक्षिक सुधार गरिएन भने भौतिक संरचनाको कुनै अर्थ रहँदैन। त्यसैले कक्षा सुधारको लागि सहपाठी शिक्षक मित्रहरू अहोरात्र खटिनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूको मासिक प्रतिवेदन तयारी गरिनका साथै शिक्षक सहपाठीमा पनि मासिक छलफल हुने गरेको छ। अबको शिक्षा पुरातन शैलीबाट गुज्रिन हुँदैन भनी इन्टरनेटबाट पनि खोजी गरी पढ्ने अनि पढाउनको लागि इन्टरनेटको रकम तिरिदिएर विद्यालयलाई ठुलो गुण लगाउनु हुने सेभ हिमालयन कार्गोका सञ्चालक एवं पूर्व विद्यार्थी भाइ लिखुतिनका श्री कृष्ण पाण्डेज्यू धन्यवादको पात्र हुनुहुन्छ। एक शिक्षक एक ल्यापटप कार्यक्रम सञ्चालन गरिरहेको विद्यालयले एक शिक्षक एक ल्यापटप कार्यक्रम सञ्चालन गरिरहेको जानकारी गराउँदै उक्त कार्यक्रममा सघाउन सहयोगी हातहरू अघि बढिसकेको जानकारी गराउँदै त्यसको लागि नवराज पाण्डे मार्फत हनामेरी वुड पाण्डेज्यू, शिक्षक श्री तेज प्रसाद सिंहज्यू, पूर्व विद्यार्थी जयराम बोगटी र बुद्धिबहादुर तामाङ, कृष्ण प्रसाद लौरीज्यूबाट शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न ल्यापटप एक एक थान उपलब्ध गराउनु भएको जानकारी गराउँछु। साथै उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अझै विद्यालयमा विद्यार्थीहरूको प्रयोगमा ल्याउन डेस्कटप कम्प्युटरको खाँचो रहेको छ। पहिले केही दाताहरूले दिनुभएको डेस्कटप कम्प्युटरहरू बिग्रेर चलाउन नहुने अवस्थामा रहेको छ। त्यसको मर्मत सम्भार गर्न नसकी बन्द अवस्थामा रहेको छ र हालसम्म हामीले प्राप्त गरेका कम्प्युटरका विवरणहरू यस प्रकारको रहेको थियो। सर्वप्रथम हामीहरूले विद्यालयलाई कार्यालय प्रयोजनको लागि भनेर हामी तत्कालीन अवस्था नै हामी मदानपुर गाउँ विकास समितिमा यो विद्यालय स्थापित भएको हो। तर पनि हामीले सूर्यमती गाउँ विकास समितिबाट कार्यालय प्रयोजनको लागि एक थान कम्प्युटर प्राप्त गरेका थियौँ र त्यसभन्दा पछाडि मान्य डाक्टर प्रकाश चन्द्र लोहनीज्यूबाट सांसद विकास कोष मार्फत प्राप्त रु 50,000 मात्र र विद्यालयको 48,000बाट मोनिटर 5 र CPU 3वटा खरिद गरी सञ्चालनमा लिएर आयौँ। त्यसपछि साविक सूर्यमती गाउँ विकास समिति लिखु 3 बागे श्रीकृष्ण पाण्डे मार्फत अन्जु पौडेल दिदीबाट 5 थान कम्प्युटर प्राप्त गरी सञ्चालनमा ल्याएका थियौँ। राजाराम सुनाइज्यूबाट 1 थान कम्प्युटर प्राप्त गरेका थियौँ र त्यस्तै मान्य अर्जुन नरसिंह केसीज्यू मार्फत 5 थान कम्प्युटर प्राप्त गरेका थियौँ। भने लिखु 3 निवासी नवराज पाण्डे मार्फत हानामेरी उड पाण्डेद्वारा 2 थान मिनी ल्यापटप प्राप्त गरेका थियौँ भने र सोही व्यक्तिद्वारा हामीले उहाँले नगद 40,000 दिनुभएर फेरि हामीहरूले एउटा डेलको ल्यापटप खरिद गरेका थियौँ। भने त्यस्तै न्युयोर्क कार्गोका सञ्चालक श्री जीवन पाण्डेबाट 3वटा डेस्कटप कम्प्युटर प्राप्त गरेका थियौँ भने पुस्तकालय कार्यक्रमबाट प्राप्त लिनेबो ल्यापटप 1 थान र लिखु 3 निवासी हाल अमेरिका बस्ने कृष्णप्रसाद लोहनीबाट डेल i7 laptop थान 1 प्राप्त भएको छ। भने हालै भर्खरै मात्र लिखु 3 निवासी तेजप्रसाद सेनाई हाल विद्यालयमा कार्यरतबाट प्राप्त डेल i3 laptop थान 1 प्राप्त, ककनी 7 निवासी पूर्व विद्यार्थी द्वय जयराम बोगटी र वृत्तिबहादुर तामाङद्वारा प्रदान HP i3 laptop थान 1 प्राप्त र सागर नेउपानेद्वारा प्रदान गरिएको 3 in 1 Canon printer थान 1 प्राप्त। यो सबै पहिला नै भइसकेका थिए यिनीहरू। र साथमा नारायणी डोलकुमारी पाण्डे स्मृति कोषका अध्यक्ष एवं शक्ति माविका पूर्व विद्यालयको प्रधानाध्यापक श्री समाजसेवी श्री अच्युतराज पाण्डेबाट थान 1 प्रोजेक्टर प्राप्त गरी र विद्यालयले 2 थान प्रोजेक्टर अर्को सञ्चालनमा ल्याई जम्मा 3वटा प्रोजेक्टरहरू पनि अहिले विद्यालयमा सञ्चालनमा रहेको अवगत गराउन चाहन्छु। र यी कम्प्युटरहरू, डेस्कटप कम्प्युटरहरू भूकम्पको कारणले गर्दा हाम्रा धेरै बिग्रिए र हामीले लगभग लगभग 60,000 बराबरको लगाएर हामीले त्यसलाई मर्मत सम्भार गऱ्यौँ, फेरि त्यो बिग्रिएको अवस्थामा रहेको छ। र विज्ञान प्रयोगशालाको लागि सामग्रीको व्यवस्था गर्न सकिएको छैन भने लाइब्रेरीको लागि रुम टु रिड भन्ने संस्थाले कक्षा 1-5 को लागि साक्षरता कक्षा अन्तर्गत व्यवस्था गरिदिएको छ भने माथिल्लो कक्षाको लागि हालसम्म व्यवस्था गर्न सकिएको छैन। अब हाम्रो यात्रा लायन्स क्लब अफ काठमाडौँ मिलनसँग जोडिने अवसर प्राप्त गरेको छौँ। यसको लागि तारतम्य मिलाइदिनु हुने मित्रवर श्री नवराज घिमिरेज्यू, भूभू विवेश अध्यक्ष एवं जिल्ला समन्वय समिति सदस्य श्री सम्झना सेनाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभापति महोदय, अब आर्थिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। सूर्यमती माध्यमिक विद्यालय बेलकोटगढी नगरपालिका 13 ढाँडेफेदी नुवाकोट आय व्यय यो हाम्रो 75-76 को हिसाबहरू तयारी अवस्थामा रहेको छ। त्यसमा अब हाम्रो भर्खरै मात्रै सामाजिक लेखा परीक्षण समितिको गठन भएको कारणले गर्दा त्यो सामाजिक परीक्षण हुन सकेको छैन। त्यसैले गर्दा हामीले यहाँ 74-75 को सुनाएको प्रस्तुत गर्न लागिरहेका छौँ। यसमा हामीहरूले आय विवरणमा सरकारी अनुदानमा सञ्चालन अनुदान नगरपालिका भवन निर्माण नगरपालिका 63,67,678 रुपियाँ 51 पैसा, भवन निर्माण जिल्ला कार्य इकाइ शिक्षा उसबाट आएको थियो, जिल्ला आयोजना कार्य इकाइ शिक्षाबाट इकाइबाट आउँदाखेरि 54,40,930 रुपियाँ, जिल्ला शिक्षा समन्वयबाट 7,02,500, सञ्चालन खर्चमा तलब भत्तामा 62,58,858 रुपियाँ 7 पैसा, विविध 2,500, मसलन्द छपाई 79,638, विद्युत सञ्चार 30,065, पत्र पत्रिका 4,000, अन्य सेवा 3,184 रुपियाँ 55 पैसा, मर्मत सम्भार 59,000 र सहयोग अभिभावक र विद्यार्थीहरूको बिचबाट 5,44,025 रुपियाँ भएको थियो भने ब्याज प्राप्त बैङ्कबाट 22,431 रुपियाँ 57 पैसा, सहयोग सङ्घ संस्थाहरूमा नगरपालिकाबाट 1,20,019 रुपियाँ र अन्य 47,400 रुपियाँ। र त्यस्तै गरी हाम्रो पुँजीगत खर्च मेसिनरी सामान 67,995, भवन निर्माण 54,79,212 रुपियाँ 30 पैसा, पुस्तकालय व्यवस्थापन 1,43,630 रुपियाँ। अर्को शैक्षिक खर्चमा परीक्षा 1,25,277 रुपियाँ 50 पैसा, छात्रवृत्ति 66,600, पाठ्यपुस्तक 1,12,957 रुपियाँ, शैक्षिक सामग्री 2,34,027 रुपियाँ, समारोह उत्सव 30,159 रुपियाँ भनेर हामीले यसरी गरेका थियौँ। र जम्मै सबैको हाम्रो ब्याङ्कमा मौजात रहेको सबै जम्मा गरी 1,43,76,260 रुपियाँ 2 पैसाको आम्दानी विवरणको हाम्रो लेखा परीक्षण भएको यहाँ समक्ष जानकारी गराउँछु। र अब अहिले हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक भ्रमण लैजानको लागि हामीले अस्ति व्यवस्थापन समितिको बैठक बसेर निर्णय गरेका थियौँ र विद्यार्थी भाइ बहिनीहरूलाई 5 गतेभित्रमा नामावली पेश गर्नको लागि मैले अनुरोध पनि गरेको थिएँ र हाम्रो 5 गतेभित्रमा नामावली आउन नसकेको कारणले गर्दा अहिले 9/11 को यो कार्यक्रममा स्थगन भएको मैले यहाँहरूलाई जानकारी पनि गराउँदछु र यसलाई फेरि पछि समय मिलाएर हामी जानेछौँ, किनभने त्यस दिन अब हामीले 10 गतेको लागि विद्यालयले अर्को एउटा कार्यक्रमको लागि समय दिइसकेको हुनाले अहिले यो समयमा फेरि हामी पुनः जान नसक्ने जानकारी गराउँदै म आवश्यक परेमा फेरि पुनः उपस्थित भएर यहाँहरूको जिज्ञासा मेटाउन आउने बाचाको साथ बिदा हुन्छु। धन्यवाद।
गीतको बोल रहेको छ आँखैमा राख्छु मेरो देश।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, गुरुवर्गज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू तथा विद्यालयलाई यहाँसम्म आइपुग्नका लागि सहयोग गर्नुहुने जग्गादाता तथा चन्दादाताज्यूहरू र विद्यालयलाई भौतिक सामग्री दिएर सहयोग गर्नुहुने सहयोगदाताज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण अभिभावकज्यू र सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस विद्यालय श्री सूर्यमतीको 63औं वार्षिक जन्मोत्सवको उपलक्ष्यमा म कक्षा 12 मा अध्ययनरत विद्यार्थी निता गुरुङको तर्फबाट हार्दिक बधाई र खुसी अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद।
विद्यालय एउटा पवित्र संस्था हो। अघि नै मेरा पूर्ववक्ता शिक्षक साथीले भन्नुभयो राजनीतिको कुरो विद्यालयमा राजनीतिको कुरो गर्नु हुँदैन। उहाँले जे होस् मनमा लागेका कुरा भन्नुभयो, त्यसमा म उहाँलाई चाहिँ बधाई धन्यवाद दिन चाहन्छु। राजनीति गर्ने भनेको एउटा थलो हो। राजनीतिक कार्यकर्ता नेताहरूले राजनीति गर्नुहुन्छ। हामी एउटा एउटा सङ्घ संस्थामा लागेका हुन्छौँ, हामीभित्र पनि राजनीतिको नसा छ, तर नसा भएर शिक्षा क्षेत्रमा हामी राजनीति प्रयोग गर्दैनौँ। विद्यालयको गुणस्तर कसरी अगाडि बढाउन सक्छौँ विद्यालय त यसै तल परेको छ। विद्यालयमा हेर्नुहोस्, एउटा गाउँपालिकाको एउटा नगरपालिकाको कार्यालयमा जानु गयौँ भने त्यस कार्यालयमा खचाखच 5-6 जना कार्यालय सहयोगीहरू हुन्छन्। जुन कार्यालयमा एउटा कार्यालय सहयोगीले 18, 19, 20 हजार, 25 हजार तलब खाएको हुन्छ, तर एउटा विद्यालयमा कार्यरत कार्यालय सहयोगीले जम्मा 4500 तलब नेपाल सरकारले चाहिँ छुट्याएको हुन्छ। त्यो तलबले त्यो विद्यालयको कार्यालय सहयोगीले के काम गर्छ र त्यस विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई कस्तो असर पर्छ त्यो कार्यालय सहयोगीले गर्ने सेवा सुविधाहरूबाट भन्ने कुरो त यसै छर्लङ्ग सबैमा माझ छँदैछ। अर्को कुरा, विद्यालयमा गुणस्तरविहीन भयो अरे, कसरी गुणस्तरविहीन हुँदैन, कसरी गुणस्तर कायम गर्न सकिन्छ? न विद्यालय दरबन्दी, शिक्षकको दरबन्दी भरपूर्ण छ, न कुनै विषयगत शिक्षकहरू छन्। अहिले भर्खरै यहाँहरूले देख्नुभयो, यी साना भाइ बहिनीहरूले एउटा टिभीमा हेरेको भरमा, एउटा मोबाइलमा हेरेको भरमा सङ्गीतको प्रदर्शन गरेर जानुभयो। म उहाँहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। न हामीसँग एउटा चाहिँ शिक्षक छ, न सङ्गीतको टिचर छ, न वाद्यवादनको टिचर छ, न खेलकुदको टिचर छ, न हामीलाई चाहिँ एउटा लादेर राखेको एउटा चाहिँ बुर्जुवा शिक्षा जस्तो बनाएर त्यसरी राखेको हामी शिक्षकहरू छौँ। एउटा शिक्षामा दिनुपर्ने, राज्यले लगानी गर्नुपर्ने एउटा हेर्नुहोस्, तपाईँ हामीले देखेका छौँ, कुनै ठाउँमा गयो भने एउटा बाटो, जहाँ गयो नि बाटो, पाइपको पाइप, घर घरमा पानी खान पाएको छैन जनताले, बाटो हिँड्न पाएको छैन। विकासको लहर बाटो अरे, बाटो गर्नुपर्छ, बाटो नै हो विकासको मुहान भनेको। तर शिक्षा नै नभइकन कसरी विकास हुन्छ? ल कुनै बहादुरहरूले देखाइदिनुहोस् मलाई शिक्षा नभएको विकास भएको छ भने। मभन्दा पूर्वज अग्रज साथीहरू हुनुहुन्छ यहाँ, धेरै विद्वान हुनुहुन्छ, तर म एउटा प्राथमिक विद्यालयको प्रधान अध्यापकको नाताले म के भन्न चाहन्छु भने तल जग नै नभइकन विदेश विदेशमा जानुहोस्, हेर्नुहोस्, तल चाहिँ सानसाना बच्चाहरूलाई डिग्री पिएचडी गरेका टिचरहरूले पढाउन पठाएका छन्, पढाइरहेका छन्। अहिले यहाँ पढाउन आउने अहिले भएका परिस्थितिमा घर घरमा सिंहदरबार, गाउँ गाउँमा राजदरबार, यो तानाशाह दरबार भइरहेछ अहिले यहाँ। कुनै एउटा चाहिँ हामी त के भन्न चाहन्छौँ भने पहिलाको सैनिकको चाहिँ सुरुवात भयो भन्न चाहन्छु म किनभने मैले शिक्षामा कुनै लगानी गरेको देख्दिनँ। शिक्षामा गयो भने खालि तपाईँहरूको चाहिँ शिक्षामा के तपाईँलाई तलब दिइहालेछ, मास्टरले पढाउँदैन। 10 बजे आएर गाउँपालिका, नगरपालिका र चाहिँ जितेर गएका जनप्रतिनिधिहरू, केन्द्रका प्रतिनिधिहरू आएर विद्यालयमा पढाइदिएका छन्। उनीहरूका कार्यालयमा गयो भने 12 बजे 1 बजेसम्म कार्यालयमा चाहिँ हामीले काम पाउन सक्दैनौँ। तर शिक्षामा आएर एउटा टिचरलाई हेर्नुहोस्, ऊ 10 बजेबाट चाहिँ विद्यालयमा क्लासभित्र पढाइरहेको हुन्छ, तर त्यही शिक्षक आज यहाँ अपमानित भइरहेको छ, त्यही शिक्षकलाई हेला गरिएको छ, त्यही शिक्षकले पढाएका विद्यार्थीहरू पिएचडी गरेका छन्, त्यही शिक्षकले पढाएका विद्यार्थीहरू आज यो देशमा हाँक्ने नेता बनेका छन्। तर त्यो शिक्षकको सम्मान छैन यहाँ, त्यो शिक्षकलाई सम्मान छैन, ती भाइ बहिनीहरूलाई सम्मान छैन। त्यसैले म यो भन्न चाहन्छु, यो सरकारलाई पनि एउटा मेरो सजेसन जाओस्, सक्छ भने कारवाही गरेर देखाओस्। म शिक्षामा सधैँभरि लागिरहन्छु, म कुनै राजनीतिको भाषा बोल्दिनँ, म शिक्षाको लागि अनवरत लडिरहन्छु। हेर्नुहोस्, तपाईँहरूले पनि देख्नुभएको छ, म हिजो आउँदा त्यो मालकोट विद्यालय कस्तो थियो, आज कस्तो भएको छ। तब यहीँ मेरो विद्यालयबाट पढेर आउने भाइ बहिनी हेर्नुहोस्, गुणस्तर यहाँका सरहरूले जाँच्नु भएको छ। शिक्षामा लागिरहनुपर्छ। एउटा प्रशासक, एउटा घरको बा मुली बलियो भएन भने त्यो विद्यालय बलियो हुँदैन। विद्यालयको प्रधान अध्यापकलाई यो सरकारले फुल्ली पावर दिनुपर्छ, अनि मात्र विद्यालय दह्रो हुन्छ, नत्र भने विद्यालय दह्रो हुन सक्दैन। किनभने उसलाई चाहिँ गऱ्यो भने एउटा नेताले काखी च्यापिदिन्छ, अर्को टिचरलाई अर्को नेताले काखी च्यापिदिन्छ, अनि कहाँबाट काम गर्न सक्छ ती हेडमास्टरले, कसरी उसले विद्यालय सञ्चालन गर्न सक्छ? त्यसैले म यो भन्न चाहन्छु, जनप्रतिनिधिहरूलाई पनि यसै मिडिया मार्फत चाहिँ सञ्चार दिन चाहन्छु, किनभने जनप्रतिनिधिहरूले शिक्षकलाई कुनै दिन हेला नगरोस्। त्यो शिक्षकले पढाएर त्यो शिक्षकको जगबाट नै उहाँहरू मन्त्री राष्ट्रपति हुनुभएको छ। म यति भन्न चाहन्छु। त्यसैले प्यारा भाइ बहिनी हो, तिमीहरू पनि यो विद्यालयमा कसरी कुन अवस्थामा यो विद्यालय आएको थियो त्यो मैले देखाएको छु। यो विद्यालयमा म आएको छु, मैले हेरेको छु। मलाई धेरै पटक यो विद्यालयमा आउने रहर थियो। हेड सरले भन्नुभयो तपाईँलाई चाहिँ मैले घरमै गएर चिठी दिएको छु, तपाईँ आज आउनु भएन भने तपाईँ विद्यालयमा पनि बोलाउन त आउँदैन भन्नुभयो। अनि मलाई चाहिँ कता कता जाउँ जाउँ लाग्यो र यो विद्यालयमा आएको छु। त्यसैले भनेको छ, सहयोगी हातहरू यो विद्यालयले पाइरहोस्। विद्यामा हेर भाइ बहिनी हो, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। हेर्नुहोस्, तपाईँहरूको अगाडि यहाँ लायन्स क्लबको सरहरू आउनुभएको छ। भाइ बहिनीहरूलाई केही दिन भनेर मैले अगाडि देखिरहेको छु। उहाँहरूलाई पनि यस मेरो विद्यालयमा पनि आएर एक फेर हेरिदिनको लागि निमन्त्रणा यसै मञ्चबाट निमन्त्रणा गर्न चाहन्छु। हस्त, नमस्कार।
यहाँका हेड सर अमृतमान गुरुचार्यज्यूलाई के भनेदेखि अनुरोध गर्दछु। तर के भनेदेखि आज 63वटा जन्म जयन्ती गइसक्यो, तर म पनि यहाँ आएको निकै बोध भइसक्यो। आज यो विद्यालय जग बसाली व्यक्तिहरूको हेर्नुहोस्, आज कुनै दिन उहाँका नाम निशाना केही छैन। त्यसो भए हुनाले यो जग बसाली पूर्वजहरूको तर के भने जन्म जयन्तीको दिन हेर्नुहोस् उहाँहरूको स्मरण गराइदिनुहोस्। र तर अहिलेका नव प्रतिभा युवाहरूले उहाँले पूर्वजहरूले गरेको स्मरण गराइदिनु भयो भनेदेखि यस विद्यालयलाई पनि सदा शान्त के भने हेल हुनेछ भन्ने म आशा गर्दै धेरै मेरो लामो वक्तव्य चाहिँ यहीँ समेटिँदैछु।
यसपछि मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यको क्रममा रुम टु रिडका प्रतिनिधि श्री एलबी खड्काज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
विद्यालयलाई राम्रो बनाउने हो भने, विद्यालयको शैक्षिक वातावरण राम्रो बनाउने हो भने शिक्षकले नै गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत निष्कर्ष, मैले प्रतिनिधित्व गर्ने संस्थाको निष्कर्ष होइन। जुन जुन विद्यालयमा अलिकति शिक्षक अलि रचनात्मक ढङ्गले, अलिकति क्रिएटिभ तरिकाले शिक्षण सिकाइ क्रियाकलाप गर्नुहुन्छ, त्यसलाई विद्यालयको प्रधान अध्यापकले अलिकति मोटिभेसन गर्नुहुन्छ। त्यस्ता थुप्रै विद्यालयहरू छन् जो अहिलेको निजी विद्यालयभन्दा शैक्षिक स्तरमा असाध्यै राम्रो गरिरहेका छन्। त्यसो भएको हुनाले मैले छोटोमा भन्दा यो विद्यालयलाई पनि क्वालिटीका हिसाबले यो बेलकोट नगरपालिकाकै नमुना विद्यालय बनाउने यहाँहरूको चाहना हो, त्यो त्यतातिर यहाँहरू अगाडि बढिरहनु भएको छ भनेदेखि यहाँले जुन अभ्यास अघि सरले स्वागत मन्तव्यका दौरानमा पनि भन्नुभएको थियो, हामीले नियमित रूपमा मासिक रूपमा शिक्षण सिकाइ क्रियाकलापका बारेमा अलिकति क्लासरुमको प्याडागोजीकै बारेमा हामी छलफल गर्ने गरिरहेछौँ भन्दै हुनुहुन्थ्यो। यी कुराहरूलाई निरन्तरता दिँदै यहाँ अहिले इन्टरनेटको जमाना छ, कसरी थप नयाँ नयाँ विधिहरू मार्फत विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्न सकिन्छ भन्नेतिर चाहिँ यहाँहरूले अलिकति ध्यान केन्द्रित गर्नुभयो भने पक्कै पनि यो जुन उद्देश्य छ यो उद्देश्य पुरा हुन सक्छ। पहिलो कुरा मैले यो गरेँ। दोस्रो कुरा, म अहिले धेरै विद्यालयले शिक्षा सिकाउने कुरा भनेको संस्कारसहितको एजुकेसनलाई, संस्कारसहितको शिक्षाको कुरा गर्नुहुन्छ। सानो मलाई यो कुरा गर्दा गर्दा एउटा सानो घटना याद आयो। म काभ्रेमा काम गर्दा संयुक्त अनुगमन भ्रमणका लागि भनेर हामीले शिक्षाविद भनेर डाक्टर विद्यानाथ कोइरालालाई यस्तै एउटा सामुदायिक विद्यालयमा लिएर गएका थियौँ। विद्यानाथ कोइराला जिल्ला शिक्षा अधिकारी लगायत जिल्लाका ठुलो मान्छेहरू, जिल्लाको प्रतिनिधिहरू जानुभएको हुनाले हामीले विद्यालयलाई त्यही ढङ्गले अलिकति भव्य स्वागत गर्नुपर्छ भन्ने हिसाबले हामीले तयार गरिरहेका थियौँ। मालाहरू विद्यार्थीहरूले थुप्रै तयार गरिरहनु भएको रहेछ। अनि हामीले भव्य यसै गरी अघि हामी जसरी अतिथि आउँदाखेरि हामीले विद्यार्थीहरूलाई लाइनमा लगाएर स्वागत गऱ्यौँ, त्यसै गरी त्यहाँ पनि गर्न लगायौँ हामीले नै। त्यो कार्यक्रम सिद्धिसकेपछि विद्यानाथ कोइरालाले यस्तो नराम्रोसँग झपार्नुभयो मलाई, तिमीहरूले के सिकाइरहेछौ, तिमीहरू शिक्षा क्षेत्रमा काम गर्छु भन्छौ, संस्कारसहितको शिक्षाको लागि तिमीहरू कुरा गर्छौ, तिमीहरूले के सिकाइरहेछौ, के सिक्ने हामीले, विद्यार्थीहरूले के सिक्ने? हामी यो तयार गर्न विद्यार्थीहरूलाई कति समय लागेको थियो होला, त्यो समय बरु त्यो समयमा उनीहरूलाई पढ्न सिकाएको भए भन्ने कुरा गर्नुहुन्थ्यो। मैले त्यसको मतलब त्यसलाई यो गर्नै हुँदैन त भनेको होइन, तैपनि अब हामीले हामीले स्वाभिमानी हुन पनि विद्यार्थीलाई सिकाउनुपर्छ होला, यस्ता कुरातिर अलिकति हामीले ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। यहाँ आज लायन्स क्लबबाट आउनु भएको छ। म जुन संस्थामा को प्रतिनिधिको रूपमा यहाँ आएको छु, यो रुम टु रिड स्थापनामा लायन्स क्लबको ठुलो भूमिका छ। सन् 1998तिर नेपालमा जोन वुड आउँदा यस्तै एउटा सामुदायिक विद्यालय अवलोकन गरिसकेपछि उहाँलाई त्यो विद्यालयमा केही सहयोग गर्ने, यस्तै शैक्षिक सामग्री सहयोग गर्ने, पुस्तक सहयोग गर्ने रहर जागेछ र उहाँले अमेरिकामा सामग्रीहरू सङ्कलन गर्नुभएछ। त्यो सामग्री पठाउनु थियो नेपालको लमजुङमा, लमजुङको बाहुनडाँडामा। अनि त्यही सामग्री पठाउने सन्दर्भमा लायन्स क्लब मार्फत नै, लायन्स क्लबको मेम्बर दिनेश श्रेष्ठ मार्फत नै उहाँले पहिलोपटक त्यहाँ सामग्री सहयोग गर्नुभएको थियो र त्यही कुराले निरन्तरता पाउँदै गर्दा सन् 2000मा आएर विधिवत रूपमा रुम टु रिड भन्ने संस्था स्थापना भएको थियो। त्यसकारण यो सन्दर्भमा म लायन्स क्लबलाई धन्यवाद दिन चाहन्छु। लायन्स क्लब जो विश्वभरिमा आफ्नो सञ्जाल छ, परोपकारी संस्था हो, यहाँहरूको जुन आज सामग्री वितरण गर्दै हुनुहुन्छ यसका लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यालयलाई पनि, रुम टु रिडलाई पनि बोलाउनु भयो र बोल्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै हामीले यो विद्यालयमा यो भवनहरू, यहाँहरूले देखिरहेको भवनहरू हामीले बनाउन सहयोग गरेको, यो विद्यालयमा पुस्तकालय छ, यहाँ 1-5 का नानी बाबुहरूलाई नियमित रूपमा उहाँहरूले पुस्तकालयमा लैजाने गर्नुहुन्छ। यहाँ कक्षा 1 र 2 मा हामीले कक्षा कोठा व्यवस्थापनमा पनि सहयोग गरेका छौँ। यहाँको 8-9 जना शिक्षकहरूलाई हामीले तालिमहरू दिएका छौँ र हाम्रो साक्षरता कार्यक्रम भनेर यहाँ नियमित चलिरहेको छ। मैले यो कुरा यहाँहरूलाई जानकारी गराउँदै पुनः रुम टु रिडलाई अनि रुम टु रिडको स्थानीय साझेदार संस्था रुडेक नेपाललाई पनि यहाँ आजको यस महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिँदै म पुनः एकपटक फेरि जोड दिन चाहन्छु, विद्यालयको कक्षा कोठाभित्र शिक्षण सिकाइ क्रियाकलाप गर्न शिक्षकलाई कसैले रोक्दैन, विद्यालय व्यवस्थापन समितिले पनि रोक्दैन, जनप्रतिनिधिहरूले पनि रोक्नुहुन्न। कक्षा कोठाको किङ चाहिँ तपाईँहरू हो, त्यसकारण त्यहाँ चाहिँ तपाईँहरू सक्रिय रूपमा शिक्षण सिकाइ क्रियाकलाप गर्नुहोस्। हो, अरू समस्याहरू छन्, त्यो अरू समस्याहरूको बारेमा कुरा गरेर अहिले के गर्नु, जसलाई हामी यहाँ बसेर समाधान गर्न सक्दैनौँ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र फेरि पनि यहाँ बोलाउनु भयो त्यसका लागि धन्यवाद दिन चाहन्छु।
यहाँहरू सामु अब एउटा नृत्य प्रस्तुत हुन गइरहेको छ।
मैले यही सानो छोटो केही घन्टाको सदस्य भन्नुको कारण म स्पष्ट गराउन चाहन्छु। यस स्कुलमा मैले 6 वर्ष काम गरेँ। शिक्षक अभिभावक सङ्घ पिटीको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेँ। लामो धेरै अनुभव पनि बटोलेँ। सम्पूर्ण टिचरहरूसँग, शिक्षक शिक्षिकाहरूसँग, अभिभावकसँग, विद्यार्थी भाइ बहिनीहरूसँग बसेर धेरै सिक्ने मौका पनि पाएँ। दुःख लाग्छ आज मलाई, एकदमै दुःख लागेर आएको छ। बोल्नलाई मेरो भनाइहरू हेर्नुहोस् लटपटिरहेको छ। यस्तो भइरहेको छ कि यो मुटुमा ढुङ्गा राखेर बोल्नु परेको छ। मैले यति लामो सङ्घर्षपछि मैले छोटो समय फेरि नै यस स्कुलमा एक राउन्ड म फेरि पनि अध्यक्षको रूपमा म काम गर्न चाहन्छु भन्दा सुनलाई नुन, नुनलाई सुन बनाएर छोडिदिनु भयो हाम्रा बेलकोटगढी नगरपालिका महान हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले एउटा सुनलाई नुन बनाएर पगाल्न खोज्नुभयो, नुनलाई सुन बनाएर यस स्कुलको अध्यक्षको रूपमा पठाइदिनु भएको छ। म यति आशा गर्न चाहन्छु, नुनलाई सुन बनाउनु भएको छ, उहाँ हिरामा परिणत होस् भन्न चाहन्छु। एकदमै राम्रो काम गरेर भोलि कसैबाट पनि म जति आज दुखी छ, यो दुखी तपाईँले सत्य साबिती गरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। अतीतलाई फर्केर मैले हेर्न नपरोस्, मैले भन्न नपरोस्। म यति पीडामा छु कि म यो पीडा पोख्न पनि चाहन्न। मैले यो स्कुललाई माया गरेको भएर मलाई पीडा भएको हो। आजको इतिहासलाई फर्केर हेर्दा जति अध्यक्षहरू हुनुहुन्छ, म आफूलाई एकदमै भाग्यमानी ठान्छु। छाती पड्काएर आउनुहोस् मसँग कुम जोड्नलाई। मैले जति काम गरेर यो स्कुलमा देखाएको देखाउनुहोस्, अनि त्यसपछि गएर मात्रै मलाई आज जुन पीडा भएको छ त्यो पीडा भोलि कसैले पनि नदोहोरियोस्। बेलकोट नगरपालिकाको प्रमुखलाई भन्न चाहन्छु, अभिभावकहरूको हक र हितको अधिकार खोसेर नगर प्रमुखले चाहिँ एउटा व्यवस्थापन समितिको अध्यक्ष चयन गर्ने अधिकार अध्यक्ष अभिभावकबाट खोज्नु भएको छ। त्यो उहाँलाई भोलिका दिनले पनि देखाउनेछ। र मेरो राजीनामा यही मञ्चबाट मैले आज दिने घोषणा गर्दै तपाईँहरूलाई म सदस्यमा रहन्न, किनकि म यस व्यवस्थापन समितिसँग म बसेर काम गर्न म सक्दा पनि सक्दिनँ, म रुचाउँदा पनि रुचाउँदिनँ। त्यस कारणले गर्दा मैले गर्ने भौतिक रूपमा म केही समयको लागि तपाईँहरूलाई आर्थिक रूपमा म सहयोग गर्छु गर्दिनँ थाहा छैन, तर भौतिक रूपमा 100% म तपाईँहरूलाई सहयोग गर्ने बाचा पनि दिन चाहन्छु। र यो स्कुलमा सङ्घर्ष गर्दै लामो समयपछि आजबाट म यो स्कुलबाट सदस्यको नाम पनि लड्न मैले राजीनामा पनि ठिक बनाएर राखेको छु। यसपछि मैले राजीनामा पनि दिनेछु। र यहाँ हाम्रो स्कुलमा धेरै सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूले श्रीमती माविमा अथाह सहयोग गर्नुभएको छ, उहाँहरूलाई पुनः एकपटक सम्झिन चाहन्छु। र यो लायन्स क्लब इन्दु म्यामलाई यहाँसम्म ल्याउनलाई नमराज घिमिरेज्यूले धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई पनि म हृदयदेखि नै र मेरो व्यक्तिगत तर्फबाट, यो स्कुलको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीलाई 18 जोर बेन्च शिवराम सरले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। हामीले पल्लो बेडमा राखेका छौँ, त्यो दिएर हाम्रो स्कुललाई सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै म यस विद्यालयबाट मलाई भोलिका दिनहरूमा जिल्ला समन्वयको सदस्यबाट पक्कै पनि चिठी आउँछ भन्ने आशा राख्दै मेरा भनाइ यहाँ राख्दै अन्त्य गर्दै बिदा हुन्छु। हस्त, नमस्कार, जय नेपाल।
हामीहरू 4 वर्ष पहिला यही स्कुलमा हामी कार्यक्रममा आएका थियौँ, यहीँ आएका थियौँ।
त्यो बेलाको स्कुलको स्थिति र अहिलेको स्थिति देख्दा सायद यहाँका सबै अभिभावकहरू, विद्यार्थी, शिक्षकहरूलाई थाहा होला, धेरै परिवर्तन भएको छ। 4 वर्ष अगाडि भुइँचालोले एउटा जीर्ण बनाएको बेला र अहिलेको स्थिति हेर्दाखेरि मलाई लाग्छ धेरै परिवर्तन भएको छ। हामी त्यो बेला आएका थियौँ, त्यो बेला एउटा कार्यक्रम आयो, कार्यक्रमबाट हामी गयौँ। हामी गएपछि मैले मेरो साथी मिलन, हाम्रो मिलनका संस्थापक अध्यक्षज्यू शिवरामज्यूसँग कुरा गरेँ। यहाँ एउटा स्कुल यस्तो रहेछ जहाँ भाइ बहिनीहरू चाहिँ एउटा कमसेकम अलिकति चाहिँ त्यहाँ गरिब एउटा दुखी पीडित एउटा त्यहाँ खाता विधि दिन सके दिउँ, के गर्न सकिन्छ हामीले गरौँ भन्ने कुरा भएपछि उहाँले नै हुन्छ त गरौँ भन्ने कुरामा 3 वर्ष 4 वर्ष अगाडिदेखि नै यो कुराहरू हामीले गरिरहेको। र हाम्रो आदरणीय दाइ अर्जुन नेउपानेज्यूले पनि 3 वर्ष अगाडि नै कम्प्युटर दुई थान चाहिँ स्कुललाई लिएर छुट्याएर मेरो घरमा राख्नु भएको छ। आज मैले त्यो पनि ल्याउन सकिनँ, किनभने हाम्रो यो व्यक्तिगत रूपमा चाहिँ यो संस्थागत एउटा लायन्स क्लबले नै गर्ने भएको हुनाले यो ल्याउन सकेनौँ। हामी त्यही दौरानमा म पछि पनि फेरि आएँ। पछि आउँदाखेरि मैले यो गत साल यो 2 वर्ष अगाडि बोलेको थिएँ, 3 थान कम्प्युटर चाहिँ म हाम्रो लायन्स क्लब मार्फत हजुरहरूलाई उपलब्ध गराउँछु भनेर बोलेको थिएँ। यो आज पुरा गरेको छु। त्यसपछि हामी अस्ति चाहिँ हामी एउटा बिचमा हाम्रो एउटा लाइब्रेरीको एउटा प्रोग्राम आयो, लाइब्रेरी गर्ने कि भनेर हामी यहाँ आयौँ। यहाँ हामी आएका थियौँ, शिवराम सर लगायत हामी 4-5जना हामी साथीहरू यहाँ आएका थियौँ। लाइब्रेरी यहाँ आएर हेर्दा लाइब्रेरीको स्थिति ठिकै लाग्यो हामीलाई किनभने यो लाइब्रेरी आवश्यक देखेनौँ। अनि शिवराम सरले हामी यहाँ देख्यौँ भाइ बहिनीहरू स्कुलको भुइँमा बसेर चाहिँ तपाईँहरूले पढिरहेको देख्यौँ, त्यो हामीलाई अलिक असह्य भयो। अनि शिवराम सर जो उहाँले आफ्नो व्यक्तिगत तर्फबाट यो शिवराम सरलाई हामी धेरै धेरै धन्यवाद पनि दिनुपर्छ, किनभने 36 पिस बेन्च टेबल हामीलाई चाहिँ उहाँले चाहिँ उपलब्ध गराउनु भएको छ, व्यक्तिगत तर्फबाट उहाँले उपलब्ध गराउनु भएको छ। त्यो स्थिति भएको हुनाले लाइब्रेरीभन्दा यसमा दिने कि नवराज सर भन्ने कुरा भएर हामीले यो लाइब्रेरीभन्दा यसमा चाहिँ हामीले कुर्सी टेबल गऱ्यौँ र लाइब्रेरी पनि दिने कुरा भइरहेको थियो। हामीले लाइब्रेरी दिने कुरामा कम्प्युटर चाहिँ अरू साथीहरूले दिने भन्ने कुरा भएको थियो। हामीले सोच्यौँ कम्प्युटर भन्दा पनि यो त नयाँ कम्प्युटर दिउँ, यो पुरानो कम्प्युटर यो स्कुलमा चाहिँ नयाँ यसो हामीले अस्ति हेरेको सबै चाहिँ एउटाले दियो, एउटा क्लबले दिएको, एउटा व्यक्तिले दिएको भनेर दिएको छ, कसैले ल्याएर यसो घरमा काम चलाउनु नचलेर यहाँ ल्याएर दिएको जस्तो लाग्यो कि हामीलाई। हेरेको सबै चाहिँ थोथा थोथा राखेको जस्तो लाग्यो। त्यस कारण नयाँ दिउँ बरु थोरै दिउँ मिठो दिउँ भनेर हामीले 3 थान कम्प्युटर सेटहरू हामीले दिएका छौँ। दुई थान कम्प्युटर सेट, एक थान प्रिन्टर र यो खेलकुदका सामानहरू हामीले दिएका छौँ। हामीले यहाँसम्म आएर हाम्रो म्याम, हाम्रो इन्दु म्याम जो एउटा हामीले सोच्न पनि एउटा गर्व गर्ने कुरा हो, एउटा महिलाहरूमा पनि गर्व गर्ने कुरा हो, जो उहाँ अहिले डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ, इन्टरनेसनल डिस्ट्रिक्ट गभर्नर हाम्रो गभर्नर हुनुहुन्छ, उहाँ आएर चाहिँ यो हजुरहरूलाई हस्तान्तरण गर्नुहुँदैछ अहिले। यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो स्कुललाई तपाईँहरूले हामीले अभिभावक अहिले पूर्व अध्यक्षज्यू चाहिँ अब निर्वाचन अध्यक्षज्यूले भन्दै जानुभयो, उहाँको धेरै योगदान छ। उहाँले धेरैचोटि हामीलाई घचघचाउनु भएको छ, धेरैचोटि खोइ तपाईँले बोलेको राखे। हाम्रो आदरणीय समाजसेवी अब अर्जुन नेउपानेज्यूले 2 सेट कम्प्युटर सेट राखेर 3 वर्ष भयो, त्यो पुरानो भइसक्यो, म कहाँ राख्नु भएको छ उहाँले? त्यो सँगै ल्याउने भन्ने कुरा थियो, त्यो ल्याउन सकिएन उहाँले बारम्बार। र आदरणीय हाम्रो सर गुरुबहादुराचार्य जो प्रिन्सिपल हुनुहुन्छ, तपाईँहरूले प्रिन्सिपल होइन उहाँ अभिभावक पनि हो जस्तो लाग्छ, अभिभावकको पनि भूमिका खेलिरहनु भएको छ उहाँले। उहाँले यो स्कुलको लागि मेरो विचारमा धेरै चाहिँ मलाई चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ, धेरै मिहिनेत गर्नुभएको छ, धेरै उ गर्नुभएको छ, हामीलाई बारम्बार झकझकाउनु भएको छ। त्यसको लागि पनि उहाँलाई पनि यस्तो प्रिन्सिपलहरू हरेक स्कुलमा भएदेखि केही विकास हुन्थ्यो कि, केही चाहिँ उहरू हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हुन त विद्यालयको वार्षिक उत्सवमा धेरै कुरा र सन्दर्भहरू जोड्नु अतियुक्ति हुन्न, तथापि स्वागत मन्तव्यको क्रममा आदरणीय तेजप्रसाद सरले राख्नुभएको सन्दर्भ, शुभकामना सन्दर्भको सन्दर्भमा नजिकका गणेश सूर्य माविका प्रले राख्नुभएका सन्दर्भ अनि यो विद्यालयको वस्तुस्थिति र भूगोल जुन बेलकोटगढी नगरपालिकाको 13 नम्बर वडामा पर्छ, यो सन्दर्भमा आफ्ना केही भनाइहरू राख्नु सान्दर्भिक र औचित्य ठान्दछु। आदरणीय महानुभावहरू, बेलकोटगढी नगरपालिकाको यो 13 नम्बर वडा आफैमा विषमता र विविधतायुक्त वडा हो। तादीको छाल र सूर्यमतीको छालसँग जोडिएको पाउभूमिमा बसिरहँदाखेरि यहाँको केन्द्र भागमा पुग्न अर्थात् वडा कार्यालयतिर पुग्न झन्डै 10 किलोमिटर र वडाको अन्तिम बिन्दु जहाँ बेलकोटगढीको वडा नम्बर 1 र ककनी गाउँपालिकाको 4 नम्बर वडा जोडिएको छ, त्यहाँसम्म पुग्न नै नेपालको नुवाकोट जिल्लाको मुकाम विदुर र झन्डै झन्डै केन्द्रको मुकाम काठमाडौँ गए झैँ असहज अवस्थाको यो वडा हो। 13 नम्बर वडाका दुईवटा माध्यमिक विद्यालयहरूमध्ये सूर्यमती मावि
जो भूमिमा छ यो भूमि बेलकोटगढी नगरपालिकाको भूमि हो। तथापि ककनी गाउँपालिका अन्तर्गतको 7 नम्बर वडा र लिखो गाउँपालिका अन्तर्गतका 3 नम्बर वडाका अधिकांश विद्यार्थी भाइ बहिनीहरू यो विद्यालयमा अध्ययनरत हुनुहुन्छ। तथापि यहाँ बसेर यहाँ उभिएर आफ्नो पृष्ठभूमिको यो विद्यालयमा बोलिरहँदाखेरि अति गर्वको अनुभूति पनि यस अर्थमा हुने गर्दछ। बेलकोटगढी नगरपालिकाका 54वटा विद्यालयहरूमध्ये यो सूर्यमती माविको मैले सदैव नगर कार्यपालिकाको प्रस्तुत मिटिङमा आफ्ना सन्दर्भ र कुराहरू राख्ने गर्छु। यो विद्यालय सम्भावना सम्भावनाले ओगटेको र सम्भावना सम्भावनाको अवस्थामा छ, तथापि यसले आफ्ना चुनौती र समस्याहरू झेलिराखेको छ। जहाँ चुनौती र समस्याहरू हुन्छन् त्यहाँ सम्भावनाका अवसरहरू पनि पर्याप्त रहने हुँदाखेरि यो विद्यालयको सम्पूर्ण वस्तुस्थितिलाई सम्भावनातिर अभिमुख गराउनु हामी सरोकारी सम्पूर्ण महानुभावहरूको ऐक्यबद्धताको आवश्यकता छ। त्यसमा हाम्रो हातमा हात र साथमा साथ हुनुपर्दछ। चाहे सहयोगी हातहरू हुन्, चाहे राजनीति गर्ने राजनेताहरू हुन्, चाहे समाजका जुनसुकै क्षेत्रका महानुभावहरू हुन्, यो विद्यालय पवित्र थलो हो। यहाँ पवित्रताको कुरा हुन्छ। शब्द र भाषामा एकथरी र विधि र व्यवहारमा अर्कोतिरको क्रियाकलाप जो हुन्छ त्यो नै घातक र खतरनाक हुन्छ। मैले आज 32औं 33औं महिनाको समयावधिमा यो विद्यालयमा आएर जतिखेर जुन सन्दर्भमा आफ्ना शब्द सवालहरू राखेको छु, आफूले देखिएका र आफ्नो हैसियतमा उभिएर राखेको छु। यो विद्यालयको द्रुततर उन्नति र शैक्षिक उन्नयनका निम्ति नै मैले सदा सदा यी शब्द संयोजन गरेको हुँ। कहीँ कतै कुनै सन्दर्भमा ती शब्द बाणीहरू गलत लागे होलान्, कहीँ कतै ती शब्दहरू चासो र घोसोका रूपमा देखिए होलान्, तथापि समय सन्दर्भले ती कुराहरू पुष्टि गर्नेछ। विद्यालयको निम्ति राज्यले गरेको जो लगानी, अगाडिका सरहरूको सन्दर्भमा थोरै जोडिन चाहन्छु। आज शिक्षकका मानमर्दनमा किन कमी छ? हिजोका हाम्रा गुरुकुल, मैले पनि 10 वर्ष शिक्षण पेसा गरेको हुँ, त्यतिखेरको शिक्षाको सन्दर्भ अनि जतिखेर म विद्यार्थीको भूमिकामा रहिरहँदाखेरि हाम्रा शिक्षक गुरुहरूको एउटा मान सम्मान र मर्दन कहाँ हुन्थ्यो? गुरुकुल जतिखेर चकटी र गुन्द्रीमा गुरुको अगाडि कान समातेर उहाँको पाउमा दण्डवत गरेबाट सुरु हुने त्यो शिक्षा र आजको शिक्षामा हामी कहाँ छौँ? शिक्षा समय सन्दर्भ परिवर्तित सन्दर्भसँगै आज हामी आधुनिक र प्रविधिक शिक्षाका कुराहरू गरिराखेका छौँ। आज हामी हाम्रा लिइरहेका शिक्षाहरूलाई बुर्जुवा शिक्षा भनिरहेका छौँ। समय सन्दर्भ अनुसार राष्ट्रिय शिक्षा पद्धति योजना 2028 का संशोधित ऐनहरू नै आजसम्म हामीसँग रहनु वास्तवमा यी कति सन्दर्भहरू दुःखद होलान्। तथापि हामी समय सन्दर्भ अनुसार चल्न सक्नुपर्छ। शिक्षक आफ्नो मानमर्दन र शैलीमा बस्न सक्नुपर्छ। शिक्षकको आफ्नो हैसियत र उपनीयतामा ऊ सदा अडिग रहन सक्नुपर्छ। गाउँठाउँ, समाज र सभ्यताको निम्ति अनि विद्यालय र विद्यालय बाहिर उल्लेख गरिने गतिविधि महत्त्व र अर्थ राख्ने हुनुपर्दछ। शिक्षकका कारणले नै समाज र समुदाय कारकको परिवर्तन कारक बन्न सक्नुपर्छ। यो मेरो अभिमत हो। आज शिक्षक साथीहरू जुन ढङ्गबाट जुन रूपमा मैले यो विद्यालयलाई मात्र इङ्गित गरिराखेको छैन, म यो देशको एउटा जनप्रतिनिधि हो, म सार्वजनिक मान्छे हो, मलाई राजनीति गर्नु छैन। राजनीति त्यतिखेर गरौँला जतिखेर चुनावमा देश उभिनेछ। तथापि यी समय सन्दर्भमा सरहरूबाट जुन समय सन्दर्भ र प्रसङ्गका कुराहरू उठ्यो, यो केही हदसम्म दुःखद हुन सक्छ। यहाँहरू आफ्नो कर्ममा दत्तचित्त हुनुहोस्, राज्यको नुन पानी खानुभएको छ, आफ्नो पेसा र मर्दनमा लाग्नुहोस्। सङ्घ र सङ्गठनका नाममा यहाँहरूले आफ्नो पेसागत हकहितका कुराहरू राख्नुहोस्, न कि राजनीतिक अखडाका रूपमा यहाँहरू राजनीतिक कार्यकर्ताका झोले बनेर पार्टीका सङ्घ सङ्गठन निर्माणका निम्ति नेताका अगाडि पछाडि दौडिएर आफ्नो अवमूल्यन कायम नगर्नुहोस्। तपाईँहरू शिक्षक हुनुहुन्छ, तपाईँहरू ज्ञान र प्रेरणा हुनुहुन्छ। तपाईँहरूले विद्यालयलाई र शैक्षिक उन्नयनका निम्ति आफ्नो भूमिका बेच्ने हो, आफ्नो श्रम बेच्ने हो। त्यो श्रमको यथामूल्य राज्यले प्रदान गरेको छ। तपाईँ त्यो परिधिभित्र रहेर काम गर्ने हो। तपाईँ कुनै पार्टीको सङ्गठन र झोले बोकेर हिँड्नुपर्ने आजको आवश्यकता होइन। आजको आवश्यकता जतिन्जेल तपाईँ विद्यालयमा कार्यरत हुनुहुन्छ त्यो तपाईँले विद्यालयमा गर्ने हो। राजनीति नै गर्नु छ भने आफ्ना पदवी छोडेर खुला राजनीतिक मैदानमा आउनुहोस्, भिडौँला समय सन्दर्भमा, त्यो समय सन्दर्भले देखाउनेछ। तथापि तपाईँहरू विद्यालय र विद्यालयसँग सरोकारी शैक्षिक उन्नयन र उन्नयनका निम्ति लाग्ने हो। यहाँका कमी कमजोरीका बारेमा साझा सवाल र साझा छलफल गर्ने हो। त्यो सवाल र छलफलमा सबैको सामूहिक एकता र भावता लाग्ने हो। तपाईँ सबैका निम्ति पक्ष मान्छे हो, तपाईँ सबैका निम्ति मूल्यवान मान्छे हो। त्यही अनुसारको भाषा व्यवहार र समय सन्दर्भका कार्यान्वयन यहाँहरूले गर्नुपर्ने हुन्छ र त्यो खालको भाषा बन्धन यहाँहरूलाई होस् भन्ने खालको अभिमत दिन चाहन्छु। र यो विद्यालयको कुरा, यो विद्यालयको आर्थिक पाटोको त्यति धेरै अध्ययन र विश्लेषण तपाईँले गरेको छैन। योभन्दा अगाडिका सन्दर्भहरूमा आफूले राखेका अध्ययन र विश्लेषण केवल विद्यालयको निम्ति यो विद्यालयको प्रतिनिधि भइरहँदा साँची किनारामा हिसाब गर्ने मेरो भूमिका रहन सक्दैन। मैले पनि केही समय शैक्षणिक विद्यामा बिताएको कारणले गर्दाखेरि आफ्ना वस्तुगत अभिमतलाई आफ्नो ठाउँबाट आफ्नो विवेक सम्मत राख्ने हो। यहाँहरू त्यसमा लाग्नुभयो। तथापि यो विद्यालयको शैक्षिक उन्नयन, भौतिक पूर्वाधार र सहयोगी हातहरूका जमात र सन्दर्भमा म कहिले पनि बाधक छैन। यो विद्यालयको हित र उन्नतिका निम्ति बेलकोटगढी नगरपालिकामा सधैँ जुन्न र भिन्नमा तयार छु र लडेको पनि छु। यहाँहरूलाई राखेको एउटा सन्दर्भ राख्न चाहन्छु। मैले बेलकोटगढी नगरपालिकाको शिक्षा समितिमा सन्दर्भ उठाइरहँदाखेरि सूर्यमती माविको सकारात्मक कुराहरू त्यहाँ अत्यन्तै प्रशंसा पाउँछ। बेलकोटगढीका 54वटा विद्यालयहरूमध्ये र 19वटा माध्यमिक विद्यालयहरूमध्ये यो विद्यालय अग्लो गतिमा छ, सम्भावनामा छ, सम्भावनाकै चुलीमा छ। त्यो विद्यालयप्रति हाम्रो सकारात्मक सोच र चिन्तन हुनुपर्छ भन्ने भाषा भाव र जतिखेर पनि हुन्छ। अहिले नयाँ विद्यालय व्यवस्थापन समिति बनेको छ। यो सन्दर्भमा यहाँहरूका केही अवमूल्यन भाषा व्यवहार सोचाइ होलान्। यहाँ अभूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षले भन्नुभयो, उहाँका शब्द संयोजन र भाषामा मलाई पनि अत्यन्तै अत्यन्तै मनखिन्नता छ। तथापि को तामा र को पित्तल भन्ने कुरा समय सन्दर्भले पुष्टि गर्नेछ। यहाँहरूले जति पनि विद्यालय व्यवस्थापन समिति यो विद्यालयमा पाउनुभएको छ, उहाँहरूले आफ्नो बल बर्गत र विवेकले भ्याएसम्म यो विद्यालयको सकारात्मकको निम्ति, यो विद्यालयको उन्नति र प्रगतिका निम्ति आफ्नो ठाउँबाट काम गर्नुभएको छ भन्ने मलाई लाग्छ। आगामी दिनहरूमा पनि यो विद्यालयको सही र सफलताको निम्ति सबैको सामूहिक भाव र ऐक्यबद्धताका साथ अघि बढ्ने प्रणेताहरू मिलोस्। त्यो प्रणेताका निम्ति वडा कार्यालय र स्थानीय निकाय अन्तर्गतको बेलकोटगढी नगरपालिकाको वडा कार्यालयको तर्फबाट आफूबाट कुनै पनि कमी कमजोरी हुने छैन। अघिल्लो वर्ष पनि आफूले वडागत रूपबाट 1,70,000 रुपियाँ विद्यालयको निम्ति विनियोजन गरेको र अर्को वर्ष यही वर्ष पनि खानेपानी शीर्षकमा यो विद्यालयको संस्थाको निम्ति 3 लाख पैसा छुट्याएको। अब यहाँका सामूहिकताका आधारमा जिल्ला खानेपानी मार्फत यहाँ खानेपानीका व्यवस्थापन गर्ने र यो शीर्षक संशोधनको निम्ति यहीँ नजिकैका वडा सदस्यभित्रबाट कुरा आइराखेको छ। अर्को वर्ष यो विद्यालयको एउटा बाल बगैँचा, बाल प्रतिष्ठान वा बाल उद्यान वा यो विद्यालयभित्रको कम्पाउन्डमा कुनै एउटा उल्लेख्य कार्य गर्नको निम्ति आफू वडामा रहेको कारणले वडागत बजेटबाट केही बजेटको व्यवस्थापन गर्ने यो बाचा बोलेपछि बोल्यो। योभन्दा अगाडिल्ला सवालमा नगर र प्रदेशसँग आफ्नो लडाईँ यो विद्यालयको साथमा रहनेछ। विद्यालयका भौतिक पूर्वाधार र शैक्षिक उन्नयनका निम्ति आवश्यक सहयोग उपादेयताका निम्ति हामी आफ्नो ठाउँबाट लाग्नेछौँ र त्यसका निम्ति नगर र वडालाई बाइपास गरेर वा नगर र वडालाई ओझेलमा राखेर या यहाँहरूसँग आफ्नो ढङ्गले भन्ने शैली र ऐक्यबद्धता हुँदाखेरि यो ठिक हुन्न। यो विद्यालय नगरभित्रको विद्यालय हो, यो विद्यालय यो वडाभित्रको एउटा महत्त्वको विद्यालय हो, यो स्थानीय सरकार अन्तर्गत राज्यको एउटा प्रतिष्ठित अवस्थामा विद्यमान भएको यो विद्यालय हो। तसर्थ उहाँहरू सबैसँगको हातेमालो र हैसियत र होस्टेबाट हामी अघि बढ्ने अवस्थाहरू विद्यमान होस्। यसका निम्ति सबैबाट यो विद्यालयप्रति सकारात्मक सोच र चिन्तन र पहल कदमी होस् भन्दै अन्तिममा विश्व व्यवस्थामा परेको एउटा एकल व्यक्तिबाट स्थापित भएको लायन्स क्लब अफ नेपालको एउटा शाखाले यो विद्यालयलाई जुन खालको सामग्री प्रदान गर्ने अभिलाषा राख्यो र आज प्रमुख आतिथ्यताको ग्रहण गरेर म्याम आउनुभयो, उहाँको टिमहरूलाई एकताल जोरदार तालीले सम्मान गरिदिनुमा हार्दिकतापूर्वक अनुरोध गर्दै आफ्नो संक्षिप्त भनाइ यहीँ राख्नु। हस्त धन्यवाद।
शिक्षा मन्त्रीको हिसाब गर्ने हो भने हामीले पढ्ने महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुनुभन्दा पनि पहिला स्थापना भएको विद्यालय हो। यो हिसाबले पनि त्यो बेलामा यहाँ विद्यालय चाहिन्छ भनेर स्थापना हुनु भनेको मानव सभ्यता धेरै पहिलादेखि यहाँ विकास भएको थियो भन्ने एउटा पुष्टि पनि गर्छ। यो खोला आसपासमा मानव सभ्यता पहिलेदेखि थियो। नुवाकोटको तुलना गर्ने हो भने नुवाकोटको अन्य भूगोललाई हेर्ने हो भने र हिजोदेखि यहाँसम्म आइपुग्दाखेरिमा कतिपय विकासका कुराहरू समयले गरिदिन्छ, कतिपय विकासका कुराहरू यहाँका विद्यालय व्यवस्थापनले गरे होलान्, कतिपय शिक्षकहरूले गरेको हुनुपर्छ र विद्यालय यहाँसम्म आइपुगेको छ। यतिखेर शिक्षाको कुरा गर्ने हो भने निजी र सामुदायिक दुई किसिमको शिक्षा नेपालमा विद्यमान छ र निजी शिक्षाको अवस्था निकै नै दयनीय छ। हामी किन त्यता आकर्षित हुन्छौँ थाहा छैन। म पनि मेरो छोरीलाई बोर्डिङ स्कुल पढाउँछु, तर राम्रोसँग समीक्षा गर्ने हो भने सामुदायिक विद्यालयमा जतिको अवसर र राम्रो अवस्था निजीमा अब पाउन सकिँदैन। भौतिक संरचनाको कुरा गर्ने हो भने त 2072 सालको भुइँचालो यस्तो वरदान साबित भएको छ सामुदायिक विद्यालयहरूका लागि। नभएदेखि मैले 2057 सालमा एसएलसी दिएको हुँ भनेको 20 वर्षको आसपास अगाडिको मैले कुरा गर्दैछु। मैले विज्ञान मावि नर्जामा पढेको हो। यस्तो डेस्क बेन्च भर्खरै आएको थियो। हामी भात खाएर स्कुल पुगेर किताब राखेर त्यसपछि बाहुन बेसी हिँडेरै पनि 2 घन्टा लाग्ने तल बजार झरेर यो डेस्क बेन्च हरेक वर्ष हामी बोकेर लान्थ्यौँ। हामी आफैले बस्नुपर्ने डेस्क बेन्च र पढ्थ्यौँ। हिजोको अवस्था त्यो थियो। अब अहिले हामीसँग सम्पन्न भौतिक संरचना छ। यो विद्यालयको मात्रै होइन, नुवाकोट जिल्लाको सम्पूर्ण विद्यालयको अवस्था यो छ। मात्रै शिक्षाका केही कुराहरूमा सुधार हुन बाँकी छ। हामीले मापन गर्ने हिजोको दिनमा एसएलसीलाई विद्यालयको शिक्षाको मापकको रूपमा लिन्थ्यौँ, अहिले एसई परीक्षा भन्छौँ। पछिल्ला केही वर्षको कुरा गर्ने हो भने सामुदायिक विद्यालयले जतिको राम्रो नतिजा निजी विद्यालयहरूबाट नुवाकोट जिल्लामा प्राप्त भएकै छैन। धेरै विद्यालयहरू यसको उदाहरण छ। र पनि केही कुराहरू साना साना कुराहरू नमिलेका कारणले गर्दाखेरिमा सामुदायिक विद्यालयहरू ओझेल परिराखेका छ, पछाडि परिराखेका छ। यी सामान्य कुराहरूलाई हामीले हल गर्न सक्यौँ भने सायद यही मञ्चमा भर्खरै उठेको जस्तो तिता मिठा कुराहरू पनि व्यक्त गर्नु पर्दैन होला। कतिपय अभिभावकको कमजोरी छ, कतिपय शिक्षकको कमजोरी छ, कतिपय विद्यार्थीको पनि कमजोरी छ। म त दोस्रो पुस्ताको यहाँ पढाइ शिक्षासँग विद्यालयसँग सम्बन्धित कुरा गर्ने हो भने मभन्दा अगाडि पनि पढ्ने अग्रजहरू यहीँ मञ्चमा हुनुहुन्छ, यहीँ अगाडि हुनुहुन्छ। मैले दोस्रो पुस्ताको कुरा गर्ने हो भने पनि हिजो हामीलाई पढाउने शिक्षकहरू निकै फरक खालको लाग्थ्यो। शिक्षकहरूले हामीलाई पढाउनु हुँदाखेरिमा किताब हेरेर पढाउनु भयो भने अथवा शिक्षकको घर पुग्दा पढिरहेको देख्यौँ भने हामी त्यतिखेर के भन्थ्यौँ भने हामीलाई अग्रजले सिकाए भएर त हो नि, फलानु सरले त चोर्नु हुँदो रहेछ, चोरेर पढाउनु हुँदो रहेछ, किताब हेरेर पढाउनुहुन्छ सर त भन्थ्यौँ हामी। वास्तवमा त्यो राम्रो रहेछ नि, किनभने सन्दर्भ सामग्री अध्ययन गरेर भनिदिने कुराहरू शिक्षकले गर्ने मेहनत हो नि। गोबर सोर्दा सोर्दै आएर पढाउनु र किताब हेरेर आएर पढाउनुमा धेरै फरक छ। तर अहिले त अवस्था फेरिएको छ, शिक्षकहरूले पनि त्यति धेरै मेहनत गरेको देखिँदैन। हामीले गर्नुपर्ने प्रतिस्पर्धा अर्कै छ। हामीले सूचना प्रविधिसँग जोडिएका र विश्वव्यापी रूपमा चाहिँ विकास भइसकेको पाठ्यक्रम पढेर आएका बलिया मान्छेहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ। तर हाम्रो पढाइ अथवा चाहिँ हाम्रो पढ्ने शैली, तरिका र मापदण्ड निकै तल छ। यो हिसाबले पनि ग्रामीण भेगका शिक्षक, ग्रामीण भेगका विद्यार्थीहरूका लागि यो झन् चुनौतीका कुरा छ। विद्यार्थीकै कुरा गर्ने हो भने पनि हिजो हामी विद्यार्थीहरूको छुट्टै श्रद्धा थियो शिक्षकप्रति, त्यो बिस्तारै हराउँदै गएको छ, त्यो आजभोलि देख्न पाइँदैन। यी यस्ता त्रिकोणात्मक समस्याका कारण, अभिभावक, विद्यार्थी, शिक्षकका त्रिकोणात्मक समस्याको कारणले गर्दाखेरिमा भएका समस्याले गर्दाखेरिमा सामुदायिक विद्यालयहरूको शिक्षा खस्किँदै गएको छ र सरकारले लिने नीतिका कारण पनि कतिपय समस्या छ। अब प्रजातन्त्रको अभ्यास हुनुभन्दा पहिलाको कुरा, म जन्मिनुभन्दा पहिलाको कुरा सिधै भन्दाखेरिमा अझ पञ्चायत कालको जस्तो चाहिँ शिक्षाको चाहिँ अभ्यास भइरहेछ भनेर टिप्पणी भइराखेको छ अहिले। यो सन्दर्भ मैले विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियासँग जोड्न खोजेको हो। यो समस्या यो नगरपालिकामा मात्रै होइन, यहाँको सरकारसँग मात्रै होइन, सबै नगरपालिका, गाउँपालिका र स्थानीय सरकारमा समस्या छ। यो चाहिँ पालिकाहरूले अध्यक्ष चयन गरेर पठाइदिने विषयमा धेरैले विमति राखेको छ अथवा चाहिँ स्थानीय सरकारले चाहिँ विद्यालय कब्जा गर्न खोजेको भन्ने खालको चाहिँ टिप्पणी भइराखेको छ। यसले पनि विद्यालयमा अर्को समस्या निम्त्याउन सक्छ। शिक्षक अथवा चाहिँ यी शिक्षा बुझ्नेहरूले चाहिँ यसतर्फ पनि ध्यान केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ। र म अन्त्यमा विद्यालय प्राविधिक शिक्षातर्फ जानै पर्छ, सबै खालको विषय पढे पनि जे जे गरे पनि संक्षिप्तमा म भन्न चाहन्छु। यसै गरी विद्यालय पढ्दै गर्दा संयोगवश म एसएलसी फेल भएँ, त्यो मेरा लागि असाध्यै भाग्यको दिन रह्यो। एसएलसी फेल भइसकेपछि केही अग्रजहरूले मलाई आएर सिकाइदिनु भएको कुरा मैले स्कुलमा प्रयोग गर्न पाएँ र भित्ते पत्रिका प्रकाशन गर्थेँ। विद्यालयमा पत्रिका लेखेर हातले कागजमा लेखेर गोबरले टाँस्थे र त्यो रहर पुरा गर्दै मैले पत्रकारिता पढेर यतिखेर मैले यहाँलाई भनौँ म पत्रकार महासङ्घ नुवाकोटको अध्यक्ष छु यतिखेर। र यही हिसाबले मैले प्राविधिक शिक्षा मेरो क्षेत्रबाट तपाईँहरूलाई जोडेर भन्दाखेरिमा कम्तीमा तपाईँहरूले पत्रकारिता विषय यो विद्यालयमा पढाउन सक्नु भएन भने पनि कहिलेकाहीँ अथवा कहिलेकाहीँ कुनै कुनै घन्टा कुनै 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 महिनाको 1-2 दिन तपाईँहरूले चाहिँ पत्रकारिता विषय यहाँ पढाइदिने गरी अथवा चाहिँ छलफल गरिदिने गरी विद्यालयले त्यो भूमिका निर्वाह गर्नुभयो भने पत्रकार महासङ्घ नुवाकोटले समन्वय गर्नेछ। हामी आउनेछौँ, हामी सित्तैमा पढाउनेछौँ, विद्यार्थीहरूलाई जागरुक गर्नेछौँ ताकि सूचनासँग आम नागरिकहरू जोडिनेछ। तपाईँहरू भर्खरै त्यो काम सिक्दा सिक्दै सुका मोर पाउने गरी काम थाल्न सक्नुहुनेछ। नुवाकोट जिल्लामा 26वटा भन्दा बढी सञ्चार माध्यमहरू तलब दिने गरी अथवा तलब दिन सक्ने हैसियतमा सञ्चालन छ, तर जनशक्ति छैन, काठमाडौँबाट ल्याउनुपर्छ अथवा एकजना पत्रकारले धेरै मिडियामा काम गर्नुपर्ने अवस्था छ। यो हिसाबले नै तपाईँहरू केही समयको तालिमले अथवा सिक्दा सिक्दै तपाईँहरूले तुरुन्तै काम गर्न सक्ने अथवा भनौँ जागिर पाउन सक्ने अवस्था हुन सक्छ। यसतर्फ विद्यालयले सोचिदिनु भयो भने पत्रकार महासङ्घ सहकार्य गर्न तयार छ। पत्रकार महासङ्घ नुवाकोटले विभिन्न सामुदायिक विद्यालयमा यो वर्षभरि तालिम वर्ष सञ्चालन गर्ने गरी हामीले घोषणा पनि गरेका छौँ। केही सामुदायिक विद्यालयमा गइसकेका छौँ, केहीमा जाँदैछौँ। थप सहकार्यको अवस्था र वातावरण यहाँ जुट्यो भने हामी संस्थागत रूपमा यहाँ आउनेछौँ र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर यति मन्तव्य राख्ने अथवा चाहिँ यहाँ सहभागी हुने अवसर जुटाइदिनु भयो। विशेष गरी निवर्तमान अध्यक्षप्रति म धन्यवाद व्यक्त गर्दै यो मन्तव्यको लागि अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
कदर पत्र वितरण गरिदिनु हुनको लागि म विद्यालय यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि म प्रमुख अतिथि Lions Club of International District Governor Shri Indu लम्सालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मती माध्यमिक विद्यालय बेलकोटगढी 13 ढाँडेफेदी नुवाकोट 63औं वार्षिक उत्सव सम्मान पत्र Shri Lions Club of Kathmandu Milan Kathmandu श्री सूर्यमती माध्यमिक विद्यालयको 63औं वार्षिक उत्सवका अवसरमा न्यानो आतिथ्यता ग्रहण गरी विद्यालयको शैक्षिक उन्नयनमा यस संस्थाबाट भौतिक सहयोग स्वरूप 18,000 जोर फर्निचर लगायत 2 थान डेस्कटप कम्प्युटर तथा 1 थान प्रिन्टर 3 in 1 प्रदान गरी अमूल्य सहयोग पुर्याउनु भएकोमा यस पावन कार्यका लागि हार्दिक आभार प्रकट गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना साथ तपाईलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। इतिसम्म 2076 साल माघ 7 गते रोज 3 शुभम प्रधानाध्यापक श्री अमृतमान गुरुआचार्य, अध्यक्ष दिपेश प्रसाद पाण्डे। त्यस्तै गरेर यो हाम्रो अर्को सम्मान पत्र त्यस्तै यो श्री बुद्धिबहादुर तामाङ ककनिसा बुधुने हाल काठमाडौँ हुनुहुन्छ, हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अर्को मायाको चिनो वितरण गरिदिनु।
हामी यस्ता सेवा कार्यहरू जहाँ आवश्यकता पर्छ त्यहाँ लायन्स पुग्ने गर्छ भन्ने गरेका छौँ। जहाँका साथीहरूले यो कुरा यो ठाउँमा अथवा यो व्यक्तिलाई अथवा यो स्कुलमा आवश्यकता छ भनेर जानकारी पाउनुहुन्छ, त्यहाँ लायन्सका साथीहरू जुरमुराएर पुग्ने गर्नुहुन्छ। त्यही अनुरूप हाम्रो सम्झना म्याडम मार्फत नवराज सरले यो स्कुलको लागि यो कुराहरू आवश्यक छ, यो डेस्क, बेन्च, कम्प्युटर अनि त्यसपछि प्रिन्टर, कार्पेट, खेलकुदका सामग्री, स्टेसनरीहरू आवश्यक छ भन्ने जानकारी पाउनुभयो। त्यही अनुरूप लायन्सका साथीहरू यहाँ यी सामानहरू लिएर यहाँहरूको बिचमा सहयोग गर्न आउनुभएको छ। हाम्रो लायन्सको एउटा गुठी छ, नेपाल लायन्स फाउन्डेसन भन्ने। हामी लायन्सहरू नै आबद्ध रहेर लायन्सहरूले कन्ट्रिब्युसन गरेर 5100 रुपियाँ त्यसमा कन्ट्रिब्युसन गर्छौँ र 5 करोडभन्दा बढीको हामीले त्यो रकम जम्मा गरेका छौँ। त्यो पुँजी हामी माझ्दैनौँ, त्यसबाट आएको ब्याजबाट यस्तै सेवा कार्यका लागि क्लबका साथीहरूलाई दिने गर्छौँ। त्यहाँबाट साथीहरूले केही रकम लिनुभयो र आफ्नो खल्तीबाट खर्च गरेर आज यी सामग्रीहरू बोकेर यहाँ आउनुभएको छ। म हाम्रो डिस्ट्रिक्टको असाध्यै राम्रा काम गर्ने मध्येको क्लब रहेको छ लायन्स क्लब अफ काठमाडौँ मिलन। यसका संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रा शिवराम फुयाल सर प्रेसिडेन्ट आउनुभएको छ, जोन चेयरपर्सन अरू क्लबका साथीहरू आउनुभएको छ। म सबैप्रति सम्मान गर्न चाहन्छु र यहाँहरूको यस्ता राम्रा कार्य गर्नको लागि यहाँहरूलाई सधैँ ऊर्जा प्राप्त होस्। म मिलन परिवारलाई शुभकामना दिन चाहन्छु। अघि पूर्ववक्ता साथीहरूले धेरै कुरा भन्नुभएको छ, मलाई यस स्कुलको विषयमा अरू कुरा केही पनि थाहा छैन। हामी लायन्सहरू हामी धेरै बोल्ने गर्दैनौँ, हामी कम बोल्ने गर्छौँ, सेवामा विश्वास गर्छौँ, हामी काममा विश्वास गर्छौँ, जहाँ आवश्यक पर्छ त्यहाँ हामी पुग्ने गर्छौँ। आज हाम्रा मिलनका साथीहरूले विशेष गरेर नवराज घिमिरे मार्फत सर मार्फत यहाँ चाहिँ यी सामग्रीहरू लिएर आउनुभयो। म सरहरूलाई चाहिँ आग्रह गर्छु, सरहरूले कन्ट्रिब्युसन गर्न सक्नु भएन भने त्यो सहयोग म जुटाउने छु।
म प्रिन्सिपलज्यूले अघि दुईवटा कुरा भन्नुभएको छ। एउटा यो स्कुलको लागि चाहिने कुराहरू यहाँहरूले जुनै पनि बेला हामी करोडौँ करोडौँको कुरा गर्दैनौँ, या हामी लाखौँ लाखको कुरा गर्दैनौँ, हामी आवश्यकता के छ त्यो आवश्यकता पुरा गर्नको लागि चाहिँ हामी तयार रहन्छौँ। र मैले यहाँभित्र छिर्ने बित्तिकै एउटा फिल गरेको कुरा मैले दिपेश सरसँग पनि सोधेँ, भाइ बहिनीहरूले यहाँको ट्रेन नै हो कि अथवा नभएरै लगाउनु भएको छैन कि कसैको खुट्टामा पनि जुत्ता देखेको छैन सर भनेर सोधेको, यस्तै छ म्याडम, नभएर पनि कतिले लगाउनु भएको छैन, कसैले यस्तै यस्तै कुरा बताउनु भयो। भनेपछि म प्रिन्सिपल सर अथवा सर म्याडमहरूलाई म आग्रह गर्छु, यहाँहरूले यहाँको बच्चा सानोदेखि ठुलोसम्मको साइज नापेर हामीलाई यति जोड जुत्ता, यो साइजको यति जोड जुत्ता चाहिन्छ भनेर भनिदिनुहोस्। म त्यो सहयोग जुटाउन म तयार रहेको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। अर्को यहाँले अघि प्रस्तुत गर्नुभएको थियो, लाइब्रेरी हामीले स्थापना गर्न सकेका छैनौँ। हेर्नुहोस्, जुन बेला विद्यार्थी भाइ बहिनीहरूको यो सुनौलो भविष्य बनाउने बेला उहाँहरूलाई एक्स्ट्रा पनि किताबहरू चाहिएको छ अथवा आफैले किताबहरू जुटाएर पढ्न नसकेको अवस्था पनि हुन सक्छ। म एउटा मनराम फाउन्डेसन भन्ने संस्थासँग आबद्ध छु। त्यो संस्थाले हाम्रो देशको 77वटै जिल्लामा लाइब्रेरी स्थापना गरेको छ। 1 लाखको अक्षय कोष खडा गर्ने गर्छौँ, त्यसमा 90,000 रुपियाँ हामी त्यो संस्थाबाट प्रदान गर्छौँ, 10,000 रुपियाँ स्कुलले व्यवस्थापन गर्नुपर्नेछ र 1 लाखको अक्षय कोष बाँसिँदैन, त्यसबाट आएको ब्याज हरेक वर्ष त्यही स्कुलको लागि खर्चिनेछौँ। अनि त्यसपछि कुनै हामी लायन्सको माध्यमबाट म्याचिङ फन्ड चाहिन्छ, त्यो म्याचिङ फन्ड जुटाउने क्लबहरू सकेसम्म अर्को वर्ष मिलनले पनि आह्वान गर्न सक्नुहुन्छ। अस्ति आएर हेरी पनि सक्नु भएको छ। त्योभन्दा यो आवश्यकता भन्ने उहाँहरूलाई लाग्यो र आज यो खर्च गर्नुभयो भने हामी त्यो यो वर्षको बाँड्नुपर्ने लाइब्रेरीहरू बाँडेर सिद्धिसकेको छ, कोटा हुन्छ, त्यो सिद्धिसकेको छ। अर्को वर्ष यहाँहरूले अर्को वर्षसम्म पनि यहाँहरूको लाइब्रेरी स्थापना भएन भने हामीलाई सम्झिनुहोस्। हामी यो कार्तिकदेखि मङ्सिरको बिचमा यहाँहरूले हामीलाई जानकारी गराइसक्नुपर्छ। त्यो लाइब्रेरी स्थापना गर्नको लागि पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। र हामीले लायन्सले धेरै यस्ता स्कुलहरूमा सेवा गर्न गएका छौँ। कहिले न्यानो कपडा भनेर हामी ड्रेसका कुरा ड्रेस लिएर जान्छौँ, कहिले ब्यागहरू लिएर जान्छौँ, कहिले स्टेसनरी, कहिले हामीले स्कलरसिपका कुराहरू लिएर जान्छौँ। अनि अर्को वर्ष हामी त्यही स्कुलमा जाँदाखेरि स्कुलका टिचरहरूले अनि अभिभावकहरूले भन्ने गर्नुहुन्छ, मेरो बच्चाले अघिल्लो वर्षभन्दा यो वर्ष पढाइमा असाध्यै रुचि राखेको छ भन्ने गर्नुहुन्छ। त्यसपछि हामीलाई खुसी लाग्ने गर्छ। यो बेला भनेको बच्चाहरूलाई पौष्टिक आहार चाहिने, अलिकति कुनै कुरामा पनि कमी कमजोरी भयो भने बच्चाहरूले हिंताबोध गर्ने त्यो अवसर नमिलोस्। यी बच्चाहरूको भविष्य, सुनौलो भविष्यको लागि हामी लायन्सले धेरै काम गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। अहिले साथीहरूले भन्नुभएको छ हामीले इन्टरनेसनलबाट बाहिरबाट धेरै डलर ल्याएर बाँडिरहेका छैनौँ, हामी आफ्नै खल्तीबाट झिकेर हामी सेवा कार्य गर्छौँ। यो सेवा कार्य गर्दै आइरहेका छौँ र गर्नका लागि हामी सधैँ तयार रहेका छौँ। हाम्रो डिस्ट्रिक्टको यो कार्यक्षेत्र पनि परेको छ नुवाकोट जिल्ला। हामीले इन्टरनेसनलको ग्रान्टबाट एउटा नुवाकोटमा भूकम्पबाट क्षति भएको स्कुलमा पुनर्निर्माण पनि गरेका छौँ। त्यहाँ लगभग 2 करोडभन्दा बढी लगानी गरेर हामीले त्यो स्कुल पनि तयार गरेका छौँ र यस्ता सेवा कार्यहरू चाहिँ विभिन्न ठाउँमा हामीले गर्ने गर्छौँ। यहाँहरूलाई कुनै पनि बेला यो चाहिँ असाध्यै आवश्यक कुरा हो, हामीले पुरा गर्न सकेनौँ, लायन्स क्लबलाई सम्झ्यो भने पुरा हुन्छ भनेर यहाँहरूलाई लाग्यो भने नवराज सरलाई फेरि सम्झिनुहोला, मिलनलाई फेरि सम्झिनुहोला, इन्दु लम्साललाई फेरि सम्झिनुहोला। हामी सहयोग गर्न तयार रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै यी भाइ बहिनीहरूको उज्जवल भविष्यको शुभकामना दिँदै, यो स्कुलको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै, विशेष गरेर लायन्सका साथीहरू यहाँहरूले यो ऊर्जा ननिकाल्ने हो भने हामी यसरी हिँड्नै पाउँदैनौँ। आज हिन्दू लम्साल एउटा डिस्ट्रिक्ट गभर्नर बनेर यति गर्वका साथ यहाँहरूको बिचमा, यति धेरै व्यक्तिहरूको बिचमा हामीले यस्ता कुरा राख्नै पाउँदैनौँ। यस्ता ऊर्जा चाहिँ हाम्रा लायन्सका साथीहरूलाई मिलिरहोस्, म शुभकामना दिन चाहन्छु। फेरि पनि एकचोटि यो अवसरको लागि धन्यवाद टक्राउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
समितिका अध्यक्षज्यूलाई हस्तान्तरण भइरहेको छ। कृपया जोरदार तालीले स्वागत पनि गरौँ, धन्यवाद पनि हामी दिन चाहन्छौँ यति धेरै सहयोगको लागि।
लायन्स क्लब अफ नेपाललाई धेरै धेरै धन्यवाद हाम्रो समग्र विद्यालयको तर्फबाट।